नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ। आजको हाम्रो टपिकको टाइटल छ ब्रोकर होल्डिङ, तर अलिक एडभान्स तरिकाले कसरी हेर्ने त हैन। किन भन्दाखेरि ब्रोकर होल्डिङ प्राय मैले हेर्दाखेरि यत्रो 1000-1500 जना स्टुडेन्टहरू मैले हेरिसकेँ, त्यो मध्येमा 90% भन्दा माथिले ब्रोकर होल्डिङ हेर्ने तरिका एकदमै गलत छ है। त्यो कुरालाई चाहिँ क्लियर गरौँ, किन भन्दाखेरि यो कुरा सायद हजुरलाई थाहा पनि थिएन र कसैले भनेको पनि थिएन, किनभने प्रत्येक भिडियो मेरो खासै कसैले नभनेकै हुन्छ हैन। ल अब सुरु गरिहालौँ ढिलो नगरिकन। जस्तै सबैलाई थाहा होला हाम्रो ब्रोकर होल्डिङको अर्थ के हो भन्ने कुरा। नामै ब्रोकर होल्डिङ छ, ब्रोकरले कति होल्ड गरेको छ हैन, त्यो भनेको हाम्रो के भयो, ब्रोकर होल्डिङ भयो। जस्तै एक्जाम्पललाई है, अब राम्रोसँग हेर्नुहोस्। जस्तै ब्रोकर होल्डिङमा हामीले हेर्ने चाहिने भनेको तिनवटा चिज हो। बाइङ बढी गरेको छ कि, सेलिङ बढी गरेको छ कि, अनि लास्टमा चाहिने भनेको हामीलाई टप होल्डिङ ब्रोकर नम्बर। एकदम मजाले टिप्दै टिप्दै लेख्नुहोस् है, टप होल्डिङ ब्रोकर नम्बर। ल बाइङ प्रेसर, सेलिङ प्रेसर र तपाईँको टप होल्डिङ ब्रोकर नम्बर, यो तिनवटा कुरा हामीलाई चाहिने। ल हेर्नुहोस् है, भनिसकेपछि ब्रोकर होल्डिङमा हामीले यो तिनवटा कुरालाई अब कसरी हेर्छौँ त चार्टबाट? किन भन्दाखेरि मैले कतिपयले के देखेँ भने स्ट्र्याटेजी सिस्टम भने केही पनि छैन, जस्ट कुन ब्रोकरले उठायो कुन ब्रोकरले बेच्यो मात्रै हेरेको छ। अनि फेरि के छ भने विडम्बना तपाईँको यो हरियो क्यान्डलमा होइन माथि माथि जान्छ नि, फेरि के छ ब्रोकरको बाइङ साइड बढी देखिन्छ होइन, बायर बढी देखिन्छ ब्रोकरमा है। अनि उसले के सोध्छ, ओहो ब्रोकरले त उठाएको उठाइछ ल किन किन भन्छ, अनि ठ्याक्कै यहाँबाट डिस्ट्रिब्युसन आएर त्यो मान्छे डुब्यो सक्यो। अनि त्यसको खेल। अब एनालाइसिसै त्यस्तो छ, त्यस्तोले कसरी कमाउँछ? त्यति एनालाइसिस कमाउने भए जो नै आउँथ्यो ब्रोकर होल्डिङ हेर्थ्यो कमाउँथ्यो निक्लिएर जान्थ्यो मार्केटबाट। त्यस्तो हुन्छ त हुँदैन नि त है। भनिसकेपछि तपाईँको कमाउने कस्तोले होइन, हेर्ने ब्रोकर होल्डिङै हो, तर टाइमिङ मिल्न पऱ्यो कि कहिले हेर्ने कसरी हेर्ने है। त्यो टाइमिङ थाहा नभएर चाहिँ मान्छेहरू भ्रममा परिरहेको छन् ब्रोकर होल्डिङको। ल हेर्नुहोस् त म सिकाइदिन्छु यहाँ। जस्तै यो यसलाई अलिकति सिरियल्ली याद गर्नु। जस्तै टप होल्डिङ ब्रोकर नम्बर भनेको जस्तै कुनै पनि हामीले एउटा स्टक ए हेऱ्यौँ है, एक्जाम्पललाई स्टक हामीले ए हेऱ्यौँ। अब यसको के छ भने ल मानौँ कुनै एउटा पनि तपाईँको ल 90 नम्बरको ब्रोकर एक्जाम्पल है, 90 नम्बरको ब्रोकरको टप होल्डिङ छ भनिसकेपछि हामीले हेर्ने भनेको यसको गएको है एक हप्तामा गएको एक हप्तामा बाइङ धेरै गरेको छ कि त्यो स्टक एलाई सेलिङ धेरै गरेको छ, यो हेर्ने हो। राम्रोसँग बुझ्नुहोस् है। तर अब मिस्टेक के हुन्छ मान्छेको हेर्नुहोस्, मान्छेले के हेर्छ तपाईँको माथि गइराखेको मार्केटमा हेर्छ कि, यो बुद्धुहरूको काम हो। अब मेरो भिडियो हेर्दै हुनुहुन्छ भने बुद्धु नबन्नुहोस् है। यो भनेको हामीले जहिले पनि यहाँ हेर्नुहोस् है, कस्तो मान्छेको अलिकति कमन सेन्सै छैन कि मान्छेमा। अब यो माथि गइरहेको मार्केटमा त रिटेलरहरू उफ्रेर आउने हो नि त, पार्टिसिपेन्टहरू यत्तिकै बढ्ने हो नि त। भनिसकेपछि त ब्रोकर होल्डिङले त्यहाँ के गर्छ, पार्टिसिपेन्ट बढ्छ, उसले उठाइदिन्छ, अनि अटोमेटिक बाइङ प्रेसर बढी नै देखिन्छ। त्यो रिटेलरको हो कि त्यो ब्रोकर होल्डिङमा माथि गएको मार्केटमा बाइङ प्रेसर बढी देखिन्छ, त्यो रिटेलरको हो है। तपाईँको स्मार्ट मनीको हेर्न छ भने, स्मार्ट मनीको ब्रोकर होल्डिङको बाइङ प्रेसर हेर्न छ भने जहिले पनि रातो क्यान्डलमा हेर्ने हो कि है। यति कुरा चाहिँ एकदम क्लियर कट, यो कसैले भन्दैन, यो हजुरलाई थाहा पनि छैन र यो कसैलाई हजुरले थाहा पनि दिँदैन। अब मैले भनेको चाहिँ अलिकति डिटेलली सुन्नुहोस्, मार्केटमा लगाएर हेर्नुहोस् है। ल हेर्नुहोस् मैले के भने यहाँ तपाईँको ब्रोकर होल्डिङ हामीले हेर्ने रातो क्यान्डलमा है। रातो क्यान्डलमा तपाईँको एउटा यसो दिमाग लाउनुहोस्, अलिक कमन सेन्स लाउनुहोस् त, स्टक कुनै ए छ होइन, स्टक ए छ, अनि त्यो चाहिँ के गरेको छ हाम्रो टप ब्रोकर होल्डिङ 90 छ, अनि 90ले चाहिँ के छ प्रत्येक यो हामीले गएको है यो रातो क्यान्डलमा चाहिँ के एक हप्ता अगाडिको हेरेको छौँ, त्यसमा चाहिँ के छ बाइङ प्रेसर बढी छ भनेपछि यहाँ अटोमेटिक यहाँ एउटा सिनेरियो क्रिएट भएन होइन। स्टक एमा ब्रोकर नम्बर 90 को टप होल्डिङ छ र यसले चाहिँ के छ तल आइरहेको मार्केटमा एकुमुलेट गरेको छ। टप होल्डिङ 90मा हुनु भनेको स्मार्टको पैसा हो, त्यही भएर त टपमा पऱ्यो, नभए किन टपमा पर्थ्यो? रिटेलरको किताब टपमा त पर्दैन ब्रोकर होल्डिङ।
होइन? भनेपछि स्मार्टको हो। अनि यही ब्रोकरले के गरेको छ, उठाइराखेको छ, फेरि तल गइराखेको मार्केटमा। एक नम्बरको कन्डिसन, एक नम्बरमा हामीले हेर्ने रेड क्यान्डलमा। अब दुई नम्बरमा सिस्टम। मान्छेले गर्ने गल्ती है, मान्छेलाई यो चाहिँदै चाहिँदैन, यो सिस्टमै चाहिँदैन मान्छेलाई। किन चाहिँदैन सिस्टम भने, सिस्टममा बस्यो भने प्याटर्नै बन्दैन, अपर्च्युनिटी नै आउँदैन, कुर्यो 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 मरिगयो आउने होइन। बरु एउटा हरियो क्यान्डल हेरेर उफ्रियो अथवा ब्रोकर होल्डिङ हेरेर उफ्रियो भने त बरु दिनदिनै अपर्च्युनिटी आउँछ होइन? भनेपछि यताभन्दा त यता स्कोप देख्छ उसले, किन भन्दाखेरि ऊ छिरेकै हो नि त, दिनदिनै पैसा खनाउने अनि तपाईँको त्यसलाई डबल पाउने अनि निकाल्ने, त्यो हो नि त मेन्टालिटी होइन? उसलाई यो सिस्टममा बसेर कुर्न त कसलाई मन छ? ल हजुरलाई ल यसो विचार गर्नुहोस् त, मै पनि पहिला तपाईँको ल मार्केटमा नकुरिकन प्रफिट हुँदैन, कुर्ने मान्छेले मात्रै जित्छ, एउटा सिस्टममा आउनुपर्छ होइन? त्यो सिस्टममा पनि तपाईँको रिफाइन गरेर होइन, यसलाई एउटा आफ्नो एउटा कम्पिटेटिभ एज भनेको आफ्नो हकमा काम गर्ने बनाउनु पर्छ यसलाई। र यसको लागि चाहिँ बहुत टाइम लाग्छ, धेरै टाइम लाग्छ भने को छिर्छ मार्केटमा? तपाईँ छिर्नुहुन्छ? छिर्दैन नि त। हो, उसलाई त के भन्नुपर्छ, हेर मार्केट त यति सजिलो छ, एउटा हरियो क्यान्डल बनाएर देख होइन, उफ्रिदिइहाल, मतलबै छैन, घरखेत बेचेर हालिदे होइन, अर्को हरियो क्यान्डल बन्छ, अर्को बन्छ, अर्को नि बन्छ, यो बनेपछि त तेरै लागि बनेको मार्केट हो, बनेको बनाइ गर्छ अनि टुप्पोमा लगेर बेच्दे, करोडपति भइहालिस्, यति सजिलो छ मार्केट। फेरि कोठाभित्र बसेर होइन, सुट प्यान्ट नै लाउनु पर्दैन, कटु र टी सर्टमै हुन्छ फेरि। ओहो, त्यति सुन्नुहोस् त, त्यो मान्छे त्यो खाइन पाइसँग त्यो बुद्धि सुद्धि जेरो त अब होइन, त्यही त हो नि। अनि सिधै लहर हाम फाल्छ बल्ल यो सुनेपछि त कोही पनि छिर्दैन। अब मार्केटमा त लिक्विडिटी चाहियो तपाईँलाई, भनेपछि यो बोलेर रोक्नुभन्दा त यो बोलेर छिराउनु नै बेस्ट हुन्छ होइन, किनभने तपाईँहरूकै जस्तै पैसा थुत्ने हो, स्मार्टको त कसले थुत्नु, स्मार्टले थुत्ने भनेको अर्को स्मार्टको गाह्रै हुन्छ, बरु तपाईँ जस्तालाई सजिलो हुन्छ, तपाईँ हामी जस्तो। त्यही भएर यो यस्तो भ्रम फैलाइदिने अनि छिराउने है, ठ्याक्कै नेताको कार्यकर्ता जस्तो सेम है त। ल हेर्नुहोस्, भनिसकेपछि रातो क्यान्डल त हेऱ्यौँ। अब सिस्टम भनेको के, एक्जाम्पललाई मैले पढाउने एउटा के छ, पी बोस छ, प्याटर्न बोस छ भनेको के, सिम्पल होइन, मेन ट्रेन्डभित्रको अप प्याटर्न, तपाईँको माथि गयो तल गयो यसरी आयो है। ल हेरौँ, अब यसमा के छ, सिस्टममा छ नि त हाम्रो प्याटर्न बोस हो नि त, यो प्याटर्न बोस हो, यहाँदेखि यहाँ फिबोनाची तानियो, यो डिस्काउन्ट जोनमा आयो। डिस्काउन्ट जोनमा आउँदाखेरि कति रातो क्यान्डल बन्यो हेर्ने, यो रातो क्यान्डलमा मात्रै तल आएको है, टुप्पोदेखि तल आएको रातो, लाइफ चेन्जिङ है, करियर चेन्जिङ, तपाईँको सेयर मार्केटको करियर चेन्जिङ स्ट्राटेजी अथवा कन्सेप्ट हो यो, राम्रोसँग हेर्नुहोस् यहाँ है त। भनिसकेपछि तपाईँको के छ यहाँ, रातो क्यान्डलहरू नि यो सिस्टममा बसेको छ नि त, अब माथि गएको थियो तल आएको थियो, माथि गएको थियो फेरि तल आउँदैछ भनेपछि सिस्टममा छ है, प्याटर्न बोसको सिस्टममा छ, सिस्टमको नाम हो प्याटर्न बोस। यसमा के छ, रातो क्यान्डलहरू गन्ने कतिवटा छ होइन। अनि आजको डेटमा तपाईँको 50% भन्दा मुनि आयो भने अब के गर्ने, योभन्दा अगाडिको 7वटा क्यान्डल, 1 2 3 4 5 6 7 रातो क्यान्डल मात्रै हेर्ने होइन। अनि अब के हुन्छ भने कहिले कहिले तपाईँको 12वटा बनिदिन्छ होइन, 12वटा या 13वटा, 7भन्दा बढी बनिदिन्छ। त्यस्तोमा चाहिँ के गर्ने, हामीले ब्रोकर होल्डिङमा एउटा पिरियड छान्न मिल्छ, म अहिले सबै देखाइदिन्छु चार्टमा, पिरियड छान्न मिल्छ विकली र मन्थली। 7वटा भन्दा बढी रातो क्यान्डल छ भने मन्थलीमा गएर हेर्ने हो, त्यो बाँकी रहेको क्यान्डलमा, होइन भने विकलीमा हेर्ने हो। कन्सेप्चुअल छ, एडभान्स छ, बुझे बुझ्नुहोस्, नबुझे मैले के गर्न सक्दिनँ। कमनलाई यतिको दिमाग युज गर्न सक्नुहुन्न भने त मार्केटमा केही गर्न पनि सक्नुहुन्न अहिले होइन। तपाईँको इन्जिनियर बन्न सजिलो छ, डक्टर बन्न सजिलो छ, छैन नि त। हो, जसले पढाएको बुझ्छ त्यही डक्टर बन्छ, नबुझ्ने त हिँड्यो। यो पनि त्यही हो, पढाएको बुझ्नुहुन्छ ट्रेडर बन्नुहुन्छ, प्रफिटेबल ट्रेडर, होइन भने झोला बोक्ने हिँड्ने, त्यो बाहेक अरू अप्सन छैन है त। किन भन्दाखेरि यो कुरा कसैले भन्दैन, अब मैले भनिराखेको छु, बेसिक पारामा भन्न खोज्दैछु, अब नि बुझ्नुहुन्न भने यसको अप्सनै छैन है। ल हेरौँ, भनिसकेपछि अब यो कुरालाई म सर चार्टमा देखाइदिन्छु है त, राम्रोसँग चार्टमा देखाइदिन्छु म यो कुरालाई। ल हेरौँ यहाँ, जस्तै यो एउटा कुनै स्टक हेर्नु है, यो ब्रोकर होल्डिङ भनेको हामीले स्टकमा हेर्ने हो। एउटा स्टक हेरौँ ल, हाम्रो स्टुडेन्टहरूको यो स्ट्राटेजी बेस्ड चाहिँ अलिकति फेभरेट छ यो, किन भन्दाखेरि यहाँनिर हाम्रो प्याटर्न बोस होइन, मेन टी सिफ्ट यहाँ छ, किनभने माथि टुप्पो यो भयो, योभन्दा अगाडि यो भयो, यो भित्र बनेको प्याटर्न बोस भयो है। अब जस्तै एक्जाम्पललाई तपाईँको मैले ब्रस युज गरेँ है, यो युएनएसपिएलको हेर्दैछु मैले, यो मेजर लो भयो, यो मेजर हाई भयो, 50% कता यता मानौँ है।
अब मार्केट ल मानौ 50% मुनि आयो, 50% मुनि आयो भने ल हेरौँ त यहाँ, अब राम्रोसँग हेरौँ त सिस्टम हैन, ब्रोकर होल्डिङ कसरी हेर्छ हामीले, सिस्टममा छ, ठिक छ हैन, सिस्टममा भएको मुभमेन्ट। अब तपाईँको UNHPL को टप ब्रोकर होल्डिङ को हो है, हेरिहालौँ, सिम्पल छ हैन। फ्लोर सिटमा जाने यसरी तपाईँको ब्रोकर होल्डिङ यहाँ छँदैछ, ब्रोकर होल्डिङ क्लिक गरिदिएपछि तपाईँको टप ब्रोकर होल्डिङ कुन छ भनेर यहाँ देखाइहाल्छ हैन। यहाँ आइ नै सक्यो। ल हेरौँ, सिम्बल UNHPL है। यो पिरियड चाहिँ हामीले के भने अघि मैले भनेको थिएँ नि, पिरियड विकलीमा लाने, सिम्पल, केही पनि यो ठुलो कुरो छैन किन हामी सर्ट टर्म ट्रेडर हो है, त्यस कारण विकलीमा हेर्ने है। अब विकलीमा के छ हेरौँ है। अब मेरोमा के देखाइरहेको छ, 6 र 88 91 तिनवटा भयो हुन्छ, 6 88 91, किनभने यो मेन यो तिनवटा भएपछि यो अरू चाहिँदैन हामीलाई है त। यो अब यसो विचार गर्नु त, यो तिनवटा ब्रोकरहरू जुन छ नि, यो 6 88 91 यो तिनवटाहरू टप ब्रोकर होल्डिङमा छ। यसको अर्थ के हो, यिनीहरूसँग स्मार्ट मनीको कित्ता छ क्या, UNHPL को स्मार्ट मनीको कित्ता टप ब्रोकर को कोसँग छ, 6 88 91। एक त थाहा भयो, अब यसलाई युज कसरी गर्ने त, थाहा त भयो सर, अब युज कसरी गर्ने त्यही त भन्दैछु, हेर्नुहोस् यहाँ होइन। अब के गर्नु पर्यो तपाईँको, त्यो लेख्न पर्थ्यो मैले, भन्छु म लेखिहाल्छु। 6 88 91, अलि बिर्सिन्छ फेरि, 6 88 91, 6 88 होइन 91। ल यिनीहरू चाहिँ हाम्रो के भयो, UNHPL को टप ब्रोकर होल्डिङ भयो। हेर्नुहोस् है, एकदम एडभान्स कन्सेप्ट हो, तर एकदम सजिलो पारामा भन्दैछु, योभन्दा सजिलो कहिले भन्दैन है। अहिले पहिला त भन्नलाई कुरा थाहा पनि हुनु पर्यो, तर पनि हेर्नुहोस् ल है। अब यहाँ के छ हाम्रो, अब गन्ने हो क्यान्डल, एक रातो क्यान्डल मात्र है, यो 50% भन्दा तल मानौँ, यो म यताको गन्न, यो 50% कहाँ छ एकचोटि त्यो पनि हेरिदिइहालौँ न, यो आएर पो गएको हो कि 50% होइन, यहाँ छ होइन, मेजर लो यहाँ छ। ल पर्नुहोस् है एकचोटि, यो किन भएन, ओके यो लो भयो भनेपछि तपाईँको 50मा आएको छैन, 50मा अलिकति छोएको छैन है, 50मा आएको छैन। ल हेरौँ, भनेपछि यो 50भन्दा मुनि आएको थियो भने मानौँ है त, 50भन्दा मुनि आएको थियो भने कतिवटा छ क्यान्डल यहाँ, एउटा दुईवटा रातो मात्र हेर्नुहोस् है, रातो मात्र जुम गरिदिन्छु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 13 14 15 16 17 18 19वटा, टुप्पोबाट तल आउँदाखेरिको 19वटा चाहिँ तपाईँ के छ, रातो क्यान्डल छ है। अब यो सबै रातो क्यान्डल हेर्न पर्दैन, या कुनै कुनै रातो चाहिँ बुलिस पनि छ, त्यसलाई नेग्लेक्ट गर्दै हुन्थ्यो, तर यो फेरि अब अर्को नेक्स्ट टपिक बनाउला, यो रातो क्यान्डल बुलिस पनि हुन्छ भने हरियो क्यान्डल बियरिस पनि हुन्छ भन्ने कुरा चाहिँ। तर अहिले चाहिँ के गरौँ, सिम्पल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19वटा क्यान्डल है त, 19वटा क्यान्डल हाम्रो रातो बनेको छ है। तपाईँको 50% मैले चाहिँ यो लोलाई 50%मा आइसक्यो भनेर माने है। यहाँ तपाईँको 50% आएको थियो भने अब यो पछि आउँछ भने योभन्दा अगाडिको रातो गर्ने हो, अहिलेको लागि मैले यहाँ आइसक्यो भनेर माने। भनेपछि कतिवटा छ हाम्रो, 19वटा रेड क्यान्डल छ। अब यो मध्येमा के गर्न पर्यो, हाम्रो पिरियड त हामीले उता विकली बनाएको छौँ होइन, पिरियड कति छ, विकली छ। अब विकली भइसकेपछि हामीले के गर्न पर्यो, तपाईँको 7वटा रातो 7 दिनको हेर्न पर्यो होइन। 7 दिनको भनेको जस्तै यो चाहिँ है, यो चाहिँ मैले 50% मुनि माने एक्जाम्पल है। आजको डेटमा हामी यहाँ छौँ, म एउटा भर्टिकल लाइन पनि तानिदिन्छु बरु यसमा। जस्तै यो हरियो क्यान्डल भनेको यो आजको दिन, ल आजको दिन 50%भन्दा मुनि आएको थियो मानौँ है। आज भनेको डिसेम्बर 16 एक्जाम्पललाई, डिसेम्बर 16मा हाम्रो के छ, 50%भन्दा मुनि आएको थियो ल होइन। भनेपछि योभन्दा अगाडि हामीले के गर्नु पर्यो, अब पिरियड विकली छ, 7 दिन छुट्याउँ पहिला। 7 दिन चाहिँ तपाईँलाई हरियो रातो जुन छुट्याइनुहुन्छ, जसरी 1 2 3 4 5 6 7 यहाँसम्म छ। यहाँ पनि मैले एउटा भर्टिकल लाइन हालिदिएँ, हेरौँ है, इम्पोर्टेन्ट छ कन्सेप्ट। 1 2 3 4 5 6 7, 1 2 3 4, ल ठिक छ यहाँसम्म। भनेपछि यो भनेको के भयो हाम्रो 7 दिनको यो डेटाहरू भयो, 7 दिनको डेटाहरू भयो। 7 दिनमा एउटा हरियो बन्यो, बाँकी 1 2 3 4 5वटा चाहिँ के बन्यो, दुईवटा हरियो बन्यो, दुईवटा हरियो बन्यो, यो र यो हरियो बन्यो, बाँकी 1 2 3 4 5वटा चाहिँ के बन्यो हाम्रो रातो बन्यो होइन। भनिसकेपछि यो 5वटा रातोमा होइन तपाईँको बाइङ प्रेसर बढी छ कि सेलिङ प्रेसर बढी छ यो ब्रोकरहरूको? कहाँ गयो त्यो ब्रोकरहरू? मैले अघि यहाँ लेखेर राखेको थिएँ 6 88 91को। कसरी हेर्ने त राम्रोसँग है, एडभान्स कन्सेप्ट हो। अब यो बुझ्ने बाहेक अप्सन छैन, सिम्पल। अब कति कति गतेको रातो छ पहिला गतिहरू छुट्याउँ, राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, एकदमै राम्रोसँग हेर्नुहोस्।
यो रातो क्यान्डलको गते भनेको हाम्रो डिसेम्बर 15 है, डिसेम्बर 15। ल अब फ्लोर सिटमा गएँ म, अब यहाँ गएर तपाईँको के गर्ने, डिसेम्बर मैले 15मा लगाएँ है त, सेट गरेँ। ल हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् है, डिसेम्बर 15मा सेट गर्ने अनि त्यसको चाहिँ के गर्ने, बायर साइडमा हाम्रो कुन छ अरे त्यहाँ 691 होइन, 6 नम्बरको ब्रोकर के छ, बायर साइडमा छ, क्वान्टिटी भनेको 6815 किता 8.97%। राम्रोसँग हेर्नुहोस् है, म 6 र कतिवटा छ मैले ठ्याक्क यो अहिले यो बिर्सिहाल्छु फेरि मैले, त्यही भएर है। 6 88 91, ल 6 88 91, 6 88 91, यसलाई म अलिकति तल सार्छु। ल 15मा छ हाम्रो 6 88 91। ल 6 छ हाम्रो टप 5वटा मात्रै हेर्नुहुन्छ, 5 टप 5 बायर साइडमा एउटा 6 मात्रै छ हाम्रो होइन, 6ले बाई गरेको छ, सेलरमा कोही छ कि छैन, 6 88 91मा छैन भनिसकेपछि ल हेर्नुहोस् राम्रोसँग बुझ्नुहोस् है, यो यति मजाको कन्सेप्ट छ। तपाईँलाई मैले के भने यहाँ हेर्नुहोस् त, यो क्यान्डल, यो रातो क्यान्डल छ, यसमा तपाईँको युएनएचपिएलको टप ब्रोकर होल्डिङ भनेको 6 88 91 छ। त्यो मध्येमा बायर साइड चाहिँ के छ हाम्रो, तपाईँको एउटा मात्रै स्मार्ट मनी देखिएको छ, 6 88 र 91 हाम्रो बायर साइड टप 5मा पनि छैन, सेलर साइडमा पनि छैन। भनिसकेपछि यहाँ के गरेको छ उसले, एकुमुलेट गरेको छ। हिडन कुरा निकाल्न पऱ्यो कि, हिडन डेटा जे दियो त्यही होइन, हिडन डेटा निकाल्न पऱ्यो होइन, एउटा यो भयो। अब अर्को है, म एक दुईवटा मात्रै देखाइदिन्छु है। जस्तै अब यो के भयो, डिसेम्बर 14को, डिसेम्बर 14को हामी जान्छौँ फ्लोर सिटमा, यहाँ गएर तपाईँले डिसेम्बर 14 गर्ने सेट है, सिम्पल, गाह्रो त छैन, डिसेम्बर 14 सेट गर्ने अनि 6 88 91 होइन, किनभने यो स्टकको भएको तिनीहरूसँगै हो। 6 88 91 यसमा पनि के छ, 6को छ होइन, अरू छैन। यो 88 चाहिँ तपाईँको 1 2 3 4 5 6 7 8 9 नम्बरमा छ है त। 88 6 र 88 छ बायर साइडमा, सेलर साइडमा छैन। अब जस्तै के हुन्छ भने यहाँ मानौँ 88 थियो कतै अथवा 6 पनि थियो भने यो पर्सेन्टेजबाट हेर्ने कि उनीहरूको धेरै उठाइरहेको छ कि धेरै सेल गरेको छ होइन। सेलर पर्सेन्टेज भन्दा बायर पर्सेन्टेज धेरै छ भने त्यो बाइङ साइडमै गयो, एकुमुलेसनमै गयो है। राम्रोसँग बुझ्नुहोस् है। जस्तै 6 र 88को मानौँ 9 र 7 छ, अनि उता बायर साइडमा चाहिँ 6 र 88को मानौँ 10 र 8 छ भने त्यो उता टोटल 18 भयो, यतापट्टि कति भयो 16 भयो, भनेपछि 18ले जित्यो नि त, प्लस 2% भयो नि त टोटल। त्यसरी हेर्ने है। भनेपछि स्मार्ट मनीको के भएको छ, यो पनि हामीले 6 र 88 बायर साइडमा देख्यौँ, सेलर साइडमा 6 88 91 तिनटै छैन भनिसकेपछि यो पनि के छ हाम्रो एकुमुलेसनमै छ। यो रातो क्यान्डल पनि, रातो क्यान्डल एकुमुलेसनमा यो हो नि त, रिटेलरले एकुमुलेट गर्न सक्छ रातोमा, त्यो त झस्केर उहाँ टाउकोमा हात राखेर बस्छ है, जब हरियो बन्यो अनि घरखेत बेचेर किन्छ भनेपछि त्यसको पछि लाग्ने कि होइन। अब मान्छेहरू के हुन्छ, यति पङ्गु हुन्छन् मान्छेहरू, अब यस्तो हरियो क्यान्डलको टुप्पोमा हिँड्छ, यहाँ गएर त बायर साइड अटोमेटिक यत्रो भोल्युम छ होइन, ब्रोकर होल्डिङको बायर साइडै बढी देखिन्छ नि, अनि यहाँ गएर हाम फाल्छ। यो हरियो क्यान्डलै रिटेलर उफ्रिने हो कि, यत्रो उफ्रिरहेको नि त रिटेलरै, यहाँ त स्मार्टले डिस्ट्रिब्युट गरेको फेज हो यो, यस्तोमा हेर्ने हो कि यस्तोको पनि रातोमा मात्रै हेर्ने हो, किनभने एउटा हरियो बन्ने कि अर्को आश जागिहाल्छ फेरि उसलाई है। राम्रोसँग हेर्नुहोस्। भनिसकेपछि अब यसरी हामीले हेर्छौँ यो पाँचवटाको होइन। अनि अब बाँकी रहेका क्यान्डल कसरी हेर्ने त भन्ने कुरा मैले अघि भनिसकेँ। अब त्यो हाम्रो कहाँ गयो एकचोटि पर्नुहोस् है त, मलाई त निकाल्न दिनुहोस्। ल अब हाम्रो बाँकी भनेको तपाईँको यो पिरियड के गर्ने, मन्थलीमा लाने, सिम्पल। मन्थलीमा अब के छ युएनएचपिएलको 88 70 17 तिनवटा लिए हुन्छ है, 88 70 17। अब यसलाई चाहिँ म छोटो बनाउँछु, 88 87 के पो थियो, 88 70 17, 88 70 17, म त टिपिदिइहाल्छु, 88 70 17। यो भनेको हाम्रो के भयो, मन्थली भयो। हामीलाई अहिले मन्थली किन चाहियो, अघि नै हामीले विकली के गर्यौँ, 7 दिनको डेटा भएर विकली हेऱ्यौँ। अब योभन्दा यता त हाम्रो 7 दिनले पुगेन। अब यहाँ त हामीलाई मन्थलीकै डेटा चाहियो। अनि के गर्ने, अब यिनीहरूमा गएर सेम कुरा, जस्तै तपाईँको डिसेम्बरमा कतिमा गएँ, ल डिसेम्बर 3 मा रातो क्यान्डल छ होइन, डिसेम्बर 3 मा गएँ म, फ्लोर यो एउटा मात्रै देखाइदिन्छु है म, यो डिसेम्बर 3 मा सिम्पल, डिसेम्बर 3 मा गएँ होइन, 88 70 17 हेर्नु है, 88 70 17 बायर साइड, 88 88 70 17, 88 70 17 छैन, सेलर साइड 88 70 छ यहाँ हेर्नुहोस् है। अब डिस्ट्रिब्युसन आयो, मन्थलीमा चाहिँ डिस्ट्रिब्युसन छ फेरि होइन, भनेपछि अघि नै के छ, तिनवटा एकुमुलेसन छ, एउटा डिस्ट्रिब्युसन छ। यसरी टोटल हेर्ने, मन्थली एकुमुलेसनको टोटल हेर्ने, जस्तै कतिवटा एकुमुलेसन छ, कतिवटा डिस्ट्रिब्युसन आउँछ।
अनि तपाईँको जस्तै 6वटा एकुमुलेसन रेड क्यान्डल एकुमुलेटेड छ, दुईवटा डिस्ट्रिब्युटेड छ भने त्यो ओभरअलमा एकुमुलेटेड भयो, जित्यो त्यसले। तर तपाईँ अब यसो हेर्दै आउँदाखेरि 7वटा चाहिँ डिस्ट्रिब्युसन छ, दुईवटा चाहिँ एकुमुलेटेड मात्र छ या तिनवटा चाहिँ एकुमुलेटेड छ भने त्यो डिस्ट्रिब्युटेड भयो, सक्यो। क्यालकुलेसन गर्ने है हरेक रातो क्यान्डलको, हरेक रातो क्यान्डलको मात्रै सिस्टमको। फेरि यो कुन सिस्टमको थियो? यो तपाईँको प्याटर्न बोसको सिस्टमको, प्याटर्न बोसको सिस्टमको चाहिँ रातो क्यान्डलको हामीले के गर्यौँ, पिरियड विकलीमा 7वटाको हेरिहाल्यौँ। आजको डेट हामीले यो मानेको छौँ है डिसेम्बर 8, किन भन्दाखेरि यहाँ तपाईँको यो 50% त मुनि आयो भनेर मानेको यो है त, एक्जाम्पलको लागि मात्रै। यो दुईवटा क्यान्डलमा नेग्लेक्ट गरिदिएँ। यहाँ 50% मुनि आइसकेको थियो भने हामीले योभन्दा अगाडिको रातो क्यान्डल हेर्ने हो। अनि योभन्दा अगाडि रातो क्यान्डलमा पहिलोचोटि हामीले के गर्ने हो, 1 2 3 4 5 6 7वटा लिने हो। अनि यसमा हामीले रातो क्यान्डलहरू छुट्याउने हो। त्यो रातो क्यान्डलको बायर साइड र सेलर साइड हेरेर टप ब्रोकर होल्डिङले एकुमुलेट गरेपछि डिस्ट्रिब्युसन गरेर छुट्याउने होइन। अनि त्यसपछि यो अनि बाँकी रकममा मन्थलीमा जाने, मन्थलीमा गएर पनि एकुमुलेट गरेपछि डिस्ट्रिब्युट गरेर छुट्याउने। ल मानौँ तपाईँको मन्थलीमा 4वटा एकुमुलेसन छ, दुईवटा डिस्ट्रिब्युसन छ। यतापट्टि यो विकलीमा चाहिँ पिरियड विकलीमा चाहिँ तपाईँको 4वटा एकुमुलेसनै छ, तिनवटा डिस्ट्रिब्युसन छ भने टोटल डिस्ट्रिब्युसन कतिवटा भयो, यता 3 उता 2 5, टोटल एकुमुलेसन 4 र 4 8, भनेपछि 8 र 5 माइनस गर्दाखेरि प्लस 3, भनेपछि प्लस 3 चाहिँ के छ, एकुमुलेसनले जितेको छ, भनेपछि यो स्टक ठिक छ भनेर चाहिँ हिसाब गर्ने हो है। अलिकति एडभान्स छ कन्सेप्ट, तर योभन्दा सही तरिकाहरूले भेट्नुहुन्न। यसरी हो ब्रोकर होल्डिङ हेर्ने, त्यो भित्रको कसैले नदेखेको कुराहरूले देखेर निकाल्न सक्नु पऱ्यो कि। ब्रोकर होल्डिङ जहिले पनि रातोमा हेर्ने, सिस्टमको मात्रै हेर्ने र टोटल काउन्ट गरेर प्लसमा आयो भने एकुमुलेसन, जस्तै हाम्रो टोटल धेरै एकुमुलेसन आयो डिस्ट्रिब्युसन भन्दा भने ठिक छ, धेरै डिस्ट्रिब्युसन आयो एकुमुलेसन भने ठिक छैन है। कुनै कुनै क्यान्डल चाहिँ के हुन्छ, एकुमुलेसनमा पनि पर्दैन, डिस्ट्रिब्युसनमा पनि हुँदैन, भनेको त्यो बायर साइडमा पनि छैन, सेलर साइडमा पनि छैन, त्यो टप ब्रोकर होल्डिङ त्यस्तो चाहिँ के भयो, न्युट्रल भयो, त्यस्तोलाई छोडिदिने, त्यो न्युट्रललाई छोडिदिने, एकुमुलेसन र डिस्ट्रिब्युसनलाई काउन्ट गरेर कुन बढी छ त्यो अनुसार चाहिँ हामीले के गर्ने, एक्ट गर्ने। यसरी हरेक स्टकको सिस्टम है, यो मैले एनालाइसिसको लागि एक्जाम्पलमा मात्रै देखाइदिएको यो स्टक। यसरी चाहिँ गएर आफ्नो चार्टमा आफ्नो स्टकमा गएर हेर्नुहोस् अनि कतिको बुझ्नुभयो। यो भिडियोलाई त सायद 4-5 चोटि नै हेर्नुपर्छ होइन, हेरेर मजाले नोट बनाएर क्लियर कट भएर अनि केही बुझिएन भने कमेन्टमा हाल्नु होला। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्ग्याएँ। धन्यवाद।